स्वागत छ यहाँहरूलाई बिबिए सेकेन्ड इयर फाइनेन्सको युनिट 2 फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसलाई लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँबाट चाहिँ बोर्ड इक्जाममा 10 मार्क्सको क्वेसन सोध्ने हुन्छ र यो च्याप्टर हाम्रो लागि न्यू च्याप्टर पनि होइन, हामीले फर्स्ट इयरमा यसलाई हेरेर आइसकेका छौँ। जे फर्मुला तपाईँहरूले रेसियो एनालाइसिसमा युज गर्नुभएको थियो त्यही फर्मुलाहरू यहाँ युज गर्नु छ। फरक मात्र के छ भने यहाँ चाहिँ तपाईँहरूले इन्टरप्रिटेसन भन्ने पार्ट बढी नै पढ्नुपर्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ बढी, डिसिजन मेकिङको लागि यो युज हुन्छ। सो हामीले एनालाइटिकल पार्टलाई पनि केयर गर्नुपर्ने हुन्छ। यसको कोर्स मेटेरियलहरू के के छन् हामीले स्टडी गर्नुपर्ने छ। यहाँ लिक्विडिटी रेसियो कसरी निकाल्ने, assets management ratio, debt management ratio, profitability ratio, market values कसरी निकाल्ने, market values ratio, and then finally हामी लास्टमा स्टडी गर्नेछौँ यही भिडियोको डुपोर्ट सिस्टम के हो, डुपोर्ट सिस्टम कहाँबाट आयो, यसको युज के हो, त्यो डिस्कस गर्नेछौँ हामी। त यो भिडियोलाई अगाडि बढाउनलाई हामी पहिला टपिकको कुरा गरौँ, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस के हो। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस बुझ्नुभन्दा पहिला तपाईँहरू बुझ्नु होला फाइनेन्सियल स्टेटमेन्ट चाहिँ के हो। फाइनेन्सियल स्टेटमेन्ट भनेको त्यस्ता बिजनेस स्टेटमेन्ट जसले चाहिँ बिजनेसको होइन स्ट्रेन्थ र विकनेसलाई सो गर्छ, बिजनेसको फाइनेन्सियल पोजिसनलाई सो गर्छ। और सिम्पली यसलाई हामी यसरी पनि हेर्न सक्छौँ, त्यस्ता बिजनेस स्टेटमेन्टहरू जसले चाहिँ बिजनेसको होइन expenses, losses, income, assets, capital, liability यो सबको बारेमा नलेज दिन्छ, त्यस्ता स्टेटमेन्टलाई हामी भन्छौँ फाइनेन्सियल स्टेटमेन्ट। फर इक्जाम्पलको रूपमा तपाईँ लिन सक्नुहुन्छ ब्यालेन्स सिटलाई लिन सकिन्छ, cash flow statement, statement of retained earning, त्यसै गरी इन्कम स्टेटमेन्ट होइन, statement of share holder equities, यो सबै चाहिँ हाम्रो इक्जाम्पल हुन् फाइनेन्सियल स्टेटमेन्टको। अब त्यो फाइनेन्सियल स्टेटमेन्टको यहाँ एनालाइसिस गर्नु छ हामीले। एनालाइसिस भनेको डिप स्टडी, डिप इन्टरप्रिटेसन, ठिक छ। त हाम्रो टपिक के भयो त फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। है, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको फाइनेन्सियल स्टेटमेन्टलाई डिपली स्टडी गर्नु या बिजनेसको फाइनेन्सियल पोजिसनलाई, बिजनेसको फाइनेन्सियल पोजिसन कस्तो छ, त्यसको स्ट्रेन्थ पोइन्ट के हो, त्यसको विकनेस के हो, त्यो कुरालाई के गर्ने त स्टडी गर्नु, त्यसलाई एनालाइसिस गर्नु नै के हो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस हो। र त्यो एनालाइसिस गर्नलाई हामीसँग थुप्रै मेथडहरू छन्। ती मेथडमध्ये हामीले सिक्नुपर्ने छ रेसियो एनालाइसिस, या जेनरली हामी रेसियो एनालाइसिसलाई युज गर्छौँ फाइनेन्सियल पोजिसनलाई डिटरमाइन गर्नलाई या फाइनेन्सियल पोजिसनलाई एनालाइसिस गर्नलाई। सो यसमा हामीले गर्नुपर्ने त्यही कुराहरू छन्। सुरुमा हाम्रो टपिक छ लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियोलाई हामीले के सो गर्छ भने करेन्ट एसेट्सको रिलेसन हेराउँछ करेन्ट लाइबिलिटीसँग। करेन्ट लाइबिलिटिज भनेको सर्ट टर्म अब्लिगेसन जुन चाहिँ विदिन अ इयर तिर्नुपर्ने छ होइन। त करेन्ट लाइबिलिटिजको कति पर्सेन्ट चाहिँ करेन्ट एसेट्स छ, अरू सिम्पली हामी भनौँ करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजको कति गुणा छ, त्यो कुरा स्टडी गर्ने काम गर्छ लिक्विडिटी रेसियोले। त्यसमा चाहिँ हामीले तिनवटा आइटमहरू पढ्नुपर्ने छ। पहिला हामी स्टडी गर्छौँ करेन्ट रेसियो, फर्मुला हुनेछ current assets by current liabilities। त्यसपछि हामी डिस्कस गर्छौँ क्विक या लिक्विड भनोस् या एसिड टेस्ट रेसियो भनोस्, भनेको क्विक रेसियो निकाल्न भन्छ भने quick assets by current liabilities formula हुने भयो। त्यसै गरी अब हामी लास्टमा हेर्नेछौँ यसैको लिक्विडिटी रेसियोको लास्टमा हामी हेर्छौँ क्यास रेसियो के हो त। क्यास रेसियो कसरी फाइन्ड आउट गर्ने, क्यास एन्ड मार्केटेबल सेक्युरिटिजलाई टपमा राखिदिने, करेन्ट लाइबिलिटिजलाई त्यो चाहिँ ग्राउन्डमा राखिदिने, डेनोमिनेटर साइडमा राखिदिने भनेर बुझ्नु होला। त सिम्पली यहाँबाट तपाईँहरूले के कन्सिडर गर्न सक्नुहुन्छ, सबैमा हेर्नु होला सबैको ग्राउन्डमा करेन्ट लाइबिलिटी छ। त भनाइको अर्थ यो भयो कि माथि जे छ त्यो चाहिँ करेन्ट लाइबिलिटिजको कति गुणा छ त्यो कुरा डिस्कस गर्छ कि यसले आफ्नो सर्ट टर्म अब्लिगेसन तिर्ने यसको क्षमता चाहिँ कति छ त, त्यो कुरा फाइन्ड आउट गर्नलाई हामी लिक्विडिटी रेसियो युज गर्छौँ। ध्यान दिनु होला। एट फर्स्टमा हामी डिस्कस गर्छौँ करेन्ट रेसियोज। करेन्ट रेसियोजको नर्मल स्ट्यान्डर्ड भनौँ न यसलाई क्वान्टिटेटिभ स्ट्यान्डर्ड चाहिँ 2:1 हो। 2:1को अर्थ यो भयो कि करेन्ट लाइबिलिटिज भन्दा करेन्ट एसेट्स डबल हुनु पर्यो। यदि करेन्ट लाइबिलिटिज हाम्रो 1 लाख छ भने करेन्ट एसेट्स कति हुनु पर्यो, 2 लाख हुनु पर्यो, भनेको डबल हुनु पर्यो। ध्यान दिनु होला। 2:1को अर्थ के भयो, यदि सिआर चाहिँ करेन्ट रेसियो चाहिँ 2:1 छ भने हामीले बुझ्नु पर्यो करेन्ट एसेट्स नर्मल 1 लाखकै इक्जाम्पल लिने हो भने करेन्ट लाइबिलिटिज 1 लाख हो भने करेन्ट एसेट्स हाम्रो भइहाल्छ 2 लाख, भनेको डबल छ यदि यो रेसियो फलो गर्ने हो भने। त भनाइको अर्थ के हो, एउटा बेस लाइन भनौँ न हामी, करेन्ट रेसियोलाई स्टडी गरिन्छ क्वान्टिटेटिभ रूपले 2:1मा छ भने जहिले पनि यसलाई राम्रो मानिन्छ, ठिक मानिन्छ। क्वान्टिटेटिभमा फेरि क्वालिटीको कुरा छैन, क्वान्टिटेटिभमा 2:1 ठिक मानिन्छ। त यसको भनौँ न एउटा इन्डस्ट्री एभरेज चाहिँ 2:1 भयो, केयर गर्नु होला। अब यसलाई इन्टरप्रिट गर्नु छ भने यदि 2:1को रेसियोभन्दा यताउति छ भने त्यसलाई ठिक मानिँदैन भनेर तपाईँहरूले इन्टरप्रिट गर्न सक्नुहुन्छ। त्यसै गरी छ तपाईँको क्विक रेसियोज। क्विक रेसियोले के सो गर्छ, क्विक एसेट्स र करेन्ट लाइबिलिटिजको रिलेसन।
क्विक एसेट के हो त? सिम्पली हामीले हेरिसकेको छौँ, करेन्ट एसेट्सबाट प्रिपेड या स्टक घटाइदिनु होला। वा यसको मिनिङ चाहिँ के हो त? त्यस्ता एसेट्सहरू जुन चाहिँ इजिली क्यासमा कन्भर्ट भइहाल्छ इजिली, ठिक छ, within 3 month, within 6 month होइन, त्यस्तो त्यसलाई भन्छ क्विक एसेट। र क्विक एसेटको रिलेसन हामी हेर्नेछौँ करेन्ट लाइबिलिटीसँग, केमा? क्विक रेसियोजमा। अब यसको इन्डस्ट्री एभरेज के छ? इन्डस्ट्री एभरेज भनेको यसको स्केल के छ? 1:1 बराबर भयो भने यसलाई ठिक मानिन्छ। यदि क्विक रेसियो 1:1को रेसियोमा छ भने यसलाई के मानिन्छ? ठिक मानिन्छ, उचित मानिन्छ। यो क्वान्टिटेटिभ एनालाइसिस हामी गर्दैछौँ। र फाइनली हामीसँग छ क्यास रेसियो। अब यो क्यास रेसियोमा हामी के स्टडी गर्छौँ? क्यास एन्ड मार्केटेबल सेक्युरिटिज र करेन्ट लाइबिलिटिजको रिलेसन स्टडी गर्छौँ। आखिरमा करेन्ट लाइबिलिटिजको कम्पेरिजनमा क्यास एन्ड मार्केटेबल सेक्युरिटिज हामीसँग कति छ होइन, र जति बढी हुन्छ त्यति नै ठिक मानिन्छ। यसको जति बढी हुन्छ त्यति नै क्यास बढी भयो, करेन्ट लाइबिलिटिजको कम्पेरिजनमा क्यास र मार्केटेबल सेक्युरिटिज बढी भएको ठिक मानिन्छ। यसरी हामी इन्टरप्रिट गर्न सक्छौँ। यो सब कुराहरू हामी क्वेसन सल्भ गर्ने क्रममा हामी डिस्कस गर्ने नै छौँ। बस रफको लागि हामीले ध्यान दिनुपर्ने हुन्छ कि करेन्ट रेसियोको स्ट्यान्डर्ड हामीले 2:1 मान्नु पर्यो। यो भएको भए ठिक हुन्छ, छैन भने अलिकति अल्टर मानिन्छ। क्विकमा 1:1 ध्यान दिनु होला। यसमा जति राम्रो जति ठिक त्यति नै होइन, जति अगाडि भयो क्यास रेसियो जति 2:1, 5:1 जति ठिक, मतलब जेनरली के हुन्छ कि क्यास एन्ड मार्केटेबल सेक्युरिटिज जति बढी करेन्ट लाइबिलिटिजको कम्पेरिजनमा त्यति नै ठिक मानिन्छ। अब ध्यान दिनु होला यहाँ करेन्ट एसेट एक्चुअली के के हुन् त? हामीले थुप्रै लिस्टहरू पढेर आइसक्यौँ एसेटहरूको होइन। अब यहाँ चाहिँ हामीले मर्ज गरिदिएको छौँ सर्टकट, जे जे टर्महरू बोर्ड इक्जाममा सोध्ने गर्छ त्यही टर्महरूलाई हामीले राखेका छौँ यहाँ। जस्तै क्यास एन्ड मार्केटेबल सेक्युरिटिज यो आउँछ क्वेसनमा, एकाउन्ट रिसिभेबल दिएको होला या डेप्टर भन्यो होला, इन्भेन्ट्री, प्रिपेड एक्सपेन्स या ब्याङ्क, यो सबलाई जोड दिनुहुन्छ भने यसलाई हामी करेन्ट एसेट भन्न सक्छौँ। यदि जोड दिनुभयो भने, सबलाई जोड दिनु भने करेन्ट एसेट आउँछ। त्यसै गरी करेन्ट लाइबिलिटिजको कुरा गर्ने हो भने account payable, deferred tax, creditors, short term लोनहरू भयो, notes payable, other accruals, other accrual means other outstanding या आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो आइटमहरूलाई जोड दिनु हो भने करेन्ट लाइबिलिटिज आउँछ। अब यो आइटमहरूको लागि तपाईँले टेन्सन लिनु छैन, त्यो क्वेसनैमा दिएको हुन्छ, एकदम नर्मल। र कतिपय क्वेसनहरूमा यो पनि छ कि एउटा ब्यालेन्स सिट बनाएर दिइदिएको छ, ब्यालेन्स सिट बनाएर दिइदिएको छ भने तपाईँलाई टेन्सनै लिनु छैन, त्यहाँ सब छुट्याएर दिएको हुन्छ। सो यो सब आइटमहरू जेनरली तपाईँहरूले फोकस गर्नु होला। अर्को छ क्विक एसेटमा पर्ने, क्विक एसेट्समा पर्ने generally cash and marketable securities, ध्यान दिनु होला। र अर्को account receivable, cash and marketable securities and account receivable, यो इक्जाम पोइन्ट अफ भ्यू हामीले पोइन्ट राखेका छौँ, ध्यान दिनु। त्यसपछि हामीसँग क्यास रेसियो, यो त इक्जाम पोइन्ट अफ भ्यू हेर्ने हो भने यो त्यति आवश्यक छैन, यो इम्पोर्टेन्ट छैन, बट हामीले यहाँ स्टडी गर्नुपर्ने हुन्छ। सो यसरी छ। अब हामी यसको केही क्वेसनहरू अगाडि राख्छौँ र त्यसलाई हेर्छौँ। अब हुन्छ के जेनरली कि डाइरेक्ट तपाईँहरूलाई यो बेसिसले, जस्तै अब तपाईँलाई करेन्ट रेसियो निकाल्नु भनेर भनिसक्दा सिधै करेन्ट एसेट्स करेन्ट लाइबिलिटी दिएको हुँदैन होइन, त्यो करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिज निकाल्ने फेरि विभिन्न इन्फर्मेसनहरू दिएको हुन्छ। सो इजिली हामी यसको क्वेसन फाइन्ड आउट गरेर होइन इन्डिभिजुअली सल्भ गर्न सक्दैनौँ। त्यो कारणले अब पहिला हामी फेरि पढ्छौँ अब यो एसेट्स म्यानेजमेन्ट रेसियो, अनि त्यसपछि हामी एउटा क्वेसन सो गर्छौँ बोर्ड इक्जाममा सोधेका र त्यहाँबाट बुझ्ने प्रयास गर्छौँ। लिभरेज रेसियोलाई हेर्नु होला। योभन्दा अगाडि हामीले जुन हेरेका थियौँ लिक्विडिटी रेसियो, अब यसमा चाहिँ लिभरेज रेसियो यसलाई लर्न गर्न त्यति टफ छैन, एकदम नर्मल है। ध्यान दिनु होला, टर्न ओभर भन्ने बित्तिकै जेको पनि टर्न ओभर रेसियो किन नहोस्, ठिक छ, सेल्सलाई माथि राखिदिनु, सेल्सलाई नोमिनेटरमा राखिदिनुहोस् र जेको हो त्यसलाई ग्राउन्डमा राखिदिनु। जस्तै इन्भेन्ट्री टर्न ओभर रेसियो निकाल्दै हुनुहुन्छ भने सेल्सलाई माथि राखिदिनु होला, इन्भेन्ट्रीलाई तल राखिदिनु होला, ठिक छ। यही हो, हरेकमा त्यही गर्नु छ तपाईँहरूलाई। जहाँ टर्न ओभर रेसियो निकाल्नु भइरहेछ सेल्सलाई टपमा राख्नु होला, यसरी माइन्डमा सेटअप गर्नु। जस्तै अब यो हेर्नु होला इन्भेन्ट्री टर्न ओभर रेसियो, त फर्स्टमा तपाईँले प्राथमिकता प्रायोरिटी केलाई दिनु पर्यो, यो फर्मुलालाई। कस्ट अफ गुड्स सोल्ड क्वेसनमा दिएको हुन्छ। अब डाइरेक्ट तपाईँलाई कस्ट अफ गुड्स सोल्ड भनेर त्यहाँ दिएको हुँदैन, इन्फर्मेसन के दिन्छ, सेल्स दिन्छ, ग्रस प्रोफिट मार्जिन दिइदिन्छ, ठिक छ। त त्यो केसमा ध्यान दिनु होला कि कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ र कस्ट अफ गुड्स सोल्ड निकालेर हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो हामी हेर्छौँ त्यो क्वेसनमा, बट तपाईँहरूले के केयर गर्नु होला, फर्स्टमा प्रायोरिटी यो फर्मुलालाई कस्ट अफ गुड्स सोल्ड र बाई एभरेज इन्भेन्ट्री। यदि यो फर्मुलासँग रिलेटेड इन्फर्मेसन क्वेसनमा इन्भल्भ छैन भने मात्र सेल्स बाई इन्भेन्ट्री गरिदिनु होला, सेल्स बाई सिम्पल इन्भेन्ट्री।
अब हामीलाई निकाल्नु पर्यो, इन्भेन्ट्रीको लेन्थ निकाल्नु पर्यो, जसलाई हामी भन्छौँ डेज सेल्स इन इन्भेन्ट्री, ठिक छ। त्यो निकाल्नको लागि के गर्ने, डेज भन्ने बित्तिकै नर्मल 360 माथि राखिदिनु होला या डेज इन अ इयर कति छ त्यो राखिदिनु होला, इन्टु इन्भेन्ट्री बाई सेल्स, ठ्याक्कै उल्टो। या सिम्पल के गरिएको छ यहाँ, days in a year by ITR। ITR भनेको inventory turnover ratio। Inventory turnover रेसियोलाई के गरिदिनु छ, ग्राउन्डमा राखिदिनु छ। डेज इन अ इयरलाई 360 या 365 जेनरली युज गर्छौँ। यहाँ चाहिँ हामीले 360लाई नै बढी प्र्याक्टिसमा राखेका छौँ। सो 360 बाई ITR कति आएको छ त्यो त हाम्रो चाहिँ कोर्स बेसिसले कुरा गर्ने हो भने यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। डेज सेल्स इन इन्भेन्ट्री त्यति इम्पोर्टेन्ट छैन। यो हामीले लास्ट च्याप्टरमा भनौँ न सेकेन्ड लास्ट च्याप्टरमा हामीले पढ्नुपर्ने हुन्छ, यहाँ चाहिँ स्टडी गर्नु छैन। त्यसपछि receivable turnover ratios, receivable turnover रेसियोजमा तपाईँहरूले के हेर्नुपर्ने छ, फेरि टर्नओभर रेसियोज हो, सेल्सलाई माथि राखिदिनु होला अनि त्यसपछि जे को हो त्यसलाई ग्राउन्डमा राखिदिनु होला। भनेको credit sales by average receivable, credit sales यो भनेको के हो, रिसिभेबल भनेको तपाईँले उधारोमा कसैलाई बेच्नु भएको छ त भोलिको दिनमा त पाउनुहुन्छ त्यो पैसा, त भनेको त क्रेडिट सेल्स बाई के गरिदिनु होला, एभरेज रिसिभेबल गरिदिनु होला। यदि यो छैन भने सिम्पल टेक्निक, टर्नओभर हो भने सेल्स बाई रिसिभेबल, सेल्स हो भने के याद राख्नु होला, टर्नओभर हो भने sales by receivable, sales by receivable गरिदिनुहुन्छ भने तपाईँको आइदिन्छ रिसिभेबल टर्नओभर रेसियोज। अब त्यो पनि त्यति भनौँ न इम्पोर्टेन्ट त देखिँदैन। हाम्रो चाहिँ योबाट इम्पोर्टेन्ट भनेको तपाईँको डेज सेल्स आउटस्ट्यान्डिङ, जुन हामीले क्रेडिटमा सेल्स गऱ्यौँ होइन, बेच्यौँ, त्यो चाहिँ कति दिनमा क्यास रिसिभ हुन्छ त्यो निकाल्नु पर्ने, त्यसलाई हामी भन्छौँ डेज सेल्स आउटस्ट्यान्डिङ। जुन हामीले क्रेडिटमा सेल्स गरेको छौँ त्यो कति दिनसम्म बाहिर रहन्छ, त्यो पैसा कति दिनपछि चाहिँ आउँछ या कहिले चाहिँ क्यास रिसिभ गर्छ, कति दिनपछि हामी क्यास रिसिभ गर्नेछौँ, त्यसलाई हामी भन्छौँ डेज सेल्स आउटस्ट्यान्डिङ। यो डेज सेल्स आउटस्ट्यान्डिङ जति कम भए त्यति नै कम्पनीको लागि बेनिफिसियल मानिन्छ होइन। भनेको उधारोमा तपाईँले बेच्नुभयो भने जति कम समयमा त्यसलाई हामी रिटर्न गर्न सक्छौँ त्यति नै बेस्ट हो, बस त्यही ध्यान दिनु होला। त हामीले के ध्यान दिनु पर्यो, एसेट म्यानेजमेन्ट रेसियोमा सबभन्दा बढी युज हुने फर्मुला यही हो, डेज सेल्स आउटस्ट्यान्डिङ। त्यो निकाल्नलाई अब के गर्नु होला, पहिला त हामीले यो फर्मुलालाई प्रायोरिटी दिन्छ किनभने यसैको सबै इन्फर्मेसनहरू हामीसँग हुन्छ। के हुन्छ, receivable into days in a year by sales, अथवा यो भनेको के हो त days in a year by RTR, receivable turnover ratio, days in a year by RTR, receivable turnover ratio, ध्यान दिनु होला। र यो एकदमै इम्पोर्टेन्ट छ, यहाँबाट यो एकदमै भिभिआई भनेर बुझ्नु होला। अर्को छ फिक्स एसेट्स टर्नओभर रेसियो। त टर्नओभर भन्ने बित्तिकै सेल्स बाई जेको हो, फिक्स एसेट्स हो फिक्स एसेट्स, टोटल एसेट्स त त्यो पनि त्यही हो, सेल्स बाई टोटल एसेट्स। अब ध्यान दिनु होला, टोटल एसेट्समा के के पर्छ, फिक्स एसेट्स र करेन्ट एसेट्स मात्र, फिक्टिसियस एसेट्स पर्दैन। त्यसै गरी त्यही टोटल एसेट्स तपाईँहरूले अब यसको लागि ब्यालेन्स सिटलाई केयर गर्नुपर्ने हुन्छ। ब्यालेन्स सिटमा हामीले के स्टडी गरेका थियौँ भने यतातिर हामीले सुरुमा हेरेका थियौँ करेन्ट एसेट्स, त्यसपछि फिक्स एसेट्स, त्यसपछि फिक्टिसियस एसेट्स, यसरी हामीले हेरायौँ। यतातिरको कुरा गर्नुहुन्छ भने पहिला सेयर होल्डर इक्विटी फन्ड होइन, त्यसपछि हामीले करेन्ट लाइबिलिटिज हेऱ्यौँ, त्यसपछि लङ टर्म डेप्टको कुरा गऱ्यौँ र फाइनली यो दुवै के हुन्छ त इक्वल हुन्छ। हामीले अब के ध्यान दिनु पर्यो कि यो दुवै इक्वल हुन्छ भने यो टोटल एसेट्स इक्वल टु यो टोटल करेन्ट लाइबिलिटिज हुन्छ। त यहीँबाट यो फर्मुला बनेको छ, हेर्नु होला। टोटल एसेट्सको फर्मुला के पनि भयो भने यो दुवै इक्वल भएको हुनाले shareholder equity plus current liabilities plus long term डेप्ट, यो दुवैलाई जोड दिनुहुन्छ भने करेन्ट लाइबिलिटिज र लङ टर्म डेप्टलाई जोड दिनुहुन्छ भने टोटल डेप्ट आउँछ, ठिक छ, टोटल डेप्ट। त त्यही हामीले लेखेका छौँ, टोटल डेप्ट प्लस प्रिफर्ड स्टक। अब सेयर होल्डर इक्विटीमा तपाईँको दुवै हुन्छ, प्रिफर्ड स्टक पनि हुन्छ, कमन स्टकको पनि हुन्छ। त prefer stock plus common stock, ध्यान दिनु होला। टोटल एसेट्स केसँग पनि इक्वल हुन्छ, ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजको टोटलसँग इक्वल हुन्छ। यो टोटल कसरी आयो त यही तिनवटा जोडेर आयो। अब त्यही कुरा यहाँ हामीले लेखेका छौँ, टोटल डेप्ट, टोटल डेप्ट भनेको यो दुइटालाई जोड्नुहुन्छ भने अनि त्यसपछि HSF या सेयर होल्डर इक्विटिज भनेर भन्न सकिन्छ। त यसरी हामी बुझ्न सक्छौँ। यो पनि इम्पोर्टेन्ट छ, यो फर्मुला पनि युज हुन्छ, यो पनि तपाईँहरूले केयर गर्नुपर्ने हुन्छ। टोटल एसेट्सको total debt plus prefer stock plus common stock, हुन त प्रिफर स्टक जेनरली दिएको छैन क्वेसनमा, तर पनि यो फर्मुला तपाईँहरूले ध्यान दिनु होला, यो फर्मुला एकदमै इम्पोर्टेन्ट छ, यो पनि युज हुन्छ।
अर्को छ टोटल डेप्ट के हो त? टोटल डेप्ट भनेर हामीले राखिसकेका छौँ यहाँ current liabilities plus long term debt, यो दुवैलाई जोड दिनुहुन्छ भने तपाईँको टोटल डेप्ट आउँछ। त्यो एकदमै इम्पोर्टेन्ट, यहाँबाट यो छवटा मध्ये इम्पोर्टेन्टको कुरा गर्नुहुन्छ भने इम्पोर्टेन्ट फर्मुला तपाईँको डिएसओ भयो एउटा, अर्को रिसिभेबल टर्नओभर रेसियो भयो, ठिक छ। अरू त नर्मल छ। र अर्को चाहिँ युज हुने फर्मुलाहरूमा या त्यो क्वेसन सल्भ गर्ने क्रममा युज हुने भनेको यो टर्म पनि छ, टोटल एसेट कसरी आउँछ त एउटा यो टेक्निक पनि ध्यान दिनुपर्ने तपाईँहरूले हुन्छ हैन। अब त्यसपछि हामी हेर्छौँ एसेट्स म्यानेजमेन्ट हेऱ्यौँ, डेप्ट म्यानेजमेन्टको अब कुरा गर्छौँ। डेप्ट म्यानेजमेन्टमा युज हुने फर्मुलाहरू के के छन् त्यो पनि हेरौँ। अब डेप्ट म्यानेजमेन्ट रेसियो अब हेर्नु होला। अब यसमा चाहिँ एकदम यो पनि एकदमै इजी छ, यो फर्मुलाहरू लर्न गर्न त्यति टफ छैन। डेप्टको रिलेसन केसँग छ बस त्यो हेर्नु छ तपाईँलाई। जस्तै यो छ डेप्ट रेसियो, यो भनेको के हो? डेप्ट टु एसेटको रिलेसन, डेप्ट टु एसेटको रिलेसन के गरिदिनु छ? डेप्ट टु एसेटको रिलेसन हो भने डेप्टलाई माथि राखिदिनु होला, सुरुमा जे आयो त्यो माथि राखिदिनु होला, सेकेन्डमा जे छ त्यो तल राखिदिनु होला। डेप्ट टु एसेट छ भने total debt by total asset, एकदम नर्मल। अब यो टोटल डेप्ट के हो त? Current liabilities plus long term liabilities, र टोटल एसेट के हो त? Current asset plus fix asset, यसरी गरिदिनु होला। डेप्ट टु इक्विटीको रिलेसन हेर आउनु छ त डेप्टलाई माथि इक्विटीलाई तल, simple, total debt by total common equity. Or यदि लङ टर्म खालि युज गर्नु भइरहेछ भने टोटल युज गर्नु भएन, टोटल डेप्ट युज गर्नु भएन, लङ टर्म मात्र क्वेसनमा एभाइलेबल छ भने लङ टर्मको लागि long term debt by share holder fund है के गर्नु होला। इक्विटी मल्टिप्लायर, यसको लागि फर्मुला के हुनेछ त? यसले के सो गर्छ? एसेट र इक्विटीको रिलेसन सो गर्छ, एसेट र इक्विटीको रिलेसन। त हेर्नु होला, total asset by total common equity, total asset by total common equity, ध्यान दिनु होला। इक्विटी मल्टिप्लायरले के को रिलेसन देखायो त? टोटल एसेट र टोटल कमन इक्विटीको रिलेसन हेरायो। भनाइको अर्थ कति पर्सेन्ट चाहिँ एसेट छ in comparison to common equity, common इक्विटीको कति पर्सेन्ट चाहिँ एसेट हो भनेर के त्यो रिलेसन सो गर्छ। र यही इक्विटी मल्टिप्लायरको अर्को पनि फर्मुला हामीसँग छ, योसँग रिलेसन गाँच्ने हो भने डेप्ट एसेटसँग गाँच्ने हो भने यो एकदम भिभिआई हो, क्या केयर गर्नुपर्छ तपाईँहरूले। 1 by 1 minus DA debt to asset यो दिएको हुन्छ क्वेसनमा तपाईँलाई। त्यसै गरी हामी यो पनि युज गर्न सक्छौँ, 1 प्लस डिईवाला डेप्ट टु इक्विटीवाला पनि रिलेसन युज गर्न सक्नुहुन्छ तपाईँहरू योवाला। त यसमध्ये चाहिँ एकदमै इम्पोर्टेन्ट कुन हो भनेर सोध्नुभयो भने योवाला केयर गर्नुहोला, यो सम्बन्धित छ ओल्ड is गोल्डमा क्वेसनहरू। र इक्विटी मल्टिप्लायर जुन हामी पढ्नेछौँ डुपोर्ट हैन, त्यो डुपोर्ट सिस्टमभित्र नै पढ्नेछौँ हामी, त्यो यो फर्मुला युज हुन्छ, यो केयर गर्नु होला तपाईँहरू। त्यसै गरी छ लाइबिलिटी टु, हेर्नु होला यहाँ लाइबिलिटी छ, त्यसपछि एसेट्स छ, त टोटल लाइबिलिटिज भनेको total debt by asset, simple. अनि त्यसपछि time interest earn ratio TIE, ध्यान दिनु होला एकदम भिभिआई, यहाँ चाहिँ यो 5 नम्बर जुन छ TIE एकदमै भिभिआई छ, टाइम इन्ट्रेस्ट अर्न। यो रेसियो निकाल्नको लागि तपाईँहरूले फर्मुला के युज गर्नु होला? EBIT by interest expense, EBIT by interest expense माइन्डमा set गर्नु होला, EBIT by interest expense. त्यसै गरी क्यास कभरेज रेसियो निकाल्नु छ मात्र क्यासको, त क्यास कभरेज रेसियो निकाल्नलाई डिप्रिसिएसन जोडिदिनु होला, फर्मुला यही हुन्छ मात्र यसमा प्लस डिप्रिसिएसन गरिदिनु होला, जुन चाहिँ त्यति यो इम्पोर्टेन्ट छैन। यसमा इम्पोर्टेन्ट भनेको यो time interest earn TIE ratio, ठिक छ, त्यो चाहिँ एकदमै भिभिआई छ। अब यसपछि हामीले हेर्नेछौँ प्रोफिटेबिलिटी रेसियोज, ठिक छ। प्रोफिटेबिलिटी रेसियोज बुझ्नुभन्दा पहिला हामीले इबिआइटी क्यालकुलेसन कसरी गर्ने त्यो कुरा थाहा हुनु पर्यो, सेल्स कसरी निकाल्ने हैन, त्यो कसरी फाइन्ड आउट गर्ने सेल्स त्यो पनि हामीले थाहा हुनु पर्यो। यो सबै कुराहरू भन्न खोजेको इन्कम स्टेटमेन्टका जति पनि आइटमहरू छन् ती कुराहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। इन्कम स्टेटमेन्ट अहिले हामी यहाँ हेराउँछौँ, बट इन्कम स्टेटमेन्टको सरसरी पोइन्ट बताउनु पर्दा हामीले सेल्स सुरुमा हेराउनु पर्छ, कस्ट अफ गुड्स सोल्डलाई घटाउनु पर्छ, जीपी आइहाल्छ, ग्रस प्रोफिट आइहाल्छ, त्यसबाट अपरेटिङ एक्सपेन्सहरू घटाउनुपर्छ, earning before interest and tax आइहाल्छ, फेरि इन्ट्रेस्ट घटाउनुहुन्छ, अर्निङ बिफोर ट्याक्स आइहाल्छ, ट्याक्स घटाइसकेपछि नेट इन्कम आइहाल्छ, ठिक छ। त्यसपछि अब तपाईँहरूले डिभिडेन्टलाई लेस गर्नुहुन्छ भने रिटर्न अर्निङको एमाउन्ट आउँछ, त्यो कुराहरू त्यो यो सबै यहाँ काम लाग्छ। त्यो हामी इन्कम स्टेटमेन्ट पनि तपाईँहरूलाई सो गर्नेछौँ। अब जानु प्रोफिटेबिलिटी रेसियोज। प्रोफिटेबिलिटी रेसियोजमा हामीले हेर्नुपर्ने छ नेट प्रोफिट मार्जिन। त ध्यान दिनु होला, नेट प्रोफिट, ग्रस प्रोफिट यो सबै सेल्ससँग रिलेटेड हो, ठिक छ, सेल्ससँग रिलेटेड हो। त net profit by sales into 100%, यो पर्सेन्टेजमा क्यालकुलेसन गरिन्छ, केयर गर्नु होला। यदि ग्राउन्डको डेनोमिनेटर पार्ट बढी छ भने जहिले पनि पर्सेन्टेजमा निकालिन्छ।
त्यसै ग्रस प्रोफिट मार्जिनको कुरा गरिदियो भने यो पनि सेल्ससँग रिलेटेड हुन्छ, ग्रस प्रोफिट बाई सेल्स। अब ग्रस प्रोफिट कसरी आउँछ त? सेल्सबाट सिओजिएस घटाएर, कस्ट अफ गुड्स सोल्ड घटाएर। त अहिले हामी एउटा इन्कम स्टेटमेन्ट हेर्छौँ यहाँ रफमा, त्यो त्यहाँबाट क्लियर हुन्छ। अपरेटिङ इन्कम भनेर हामी के बुझिरहेछौँ? अपरेटिङ इन्कम भनेको इबिआइटी हो, ध्यान दिनु होला। त अपरेटिङ मार्जिन भनिरहेको छ, त अपरेटिङ इन्कम या अपरेटिङ मार्जिनको अर्थ के हो? Operating income means EBIT, EBIT by sales. हेर्नु होला, इबिआइटी बाई सेल्स। त्यसमा पनि त्यति इम्पोर्टेन्ट छैन यो अपरेटिङ, हामीले केयर गर्नुपर्ने यही दुईवटा छ। अब जानु होला यहाँ फोरमा basic earning power. Basic earning power check गर्नलाई हामीले फर्मुला युज गर्नुपर्छ EBIT by total asset. Total एसेटसँग relation हेराउनु पर्यो बेसिक अर्निङ पावरको लागि। ध्यान दिनु होला, basic earning power EBIT by total asset. Return on assets, अब यहाँबाट यो सब भिभिआई भयो, return on asset, return on equity, यो सब भिभिआई हो। त रिटर्न अन एसेट भन्नुहोस् क्वेसनमा या रिटर्न अन इन्भेस्टमेन्ट भन्नुहोस्, ठिक छ। त यो ध्यान दिनु होला, यो केसँग रिलेटेड हामी पढिरहेछौँ? प्रोफिटेबिलिटीसँग रिलेटेड पढिरहेछौँ। त प्रोफिट भन्ने बित्तिकै ध्यान दिनु होला, प्रोफिट भन्ने बित्तिकै net profit after tax, net profit after tax, after tax या जसलाई हामी नेट इन्कम पनि भन्छौँ। तब यसको क्यालकुलेसन के गरिन्छ? रिटर्न अन इक्विटी निकाल्नु छ भने नेट प्रोफिट आफ्टर ट्याक्स कति छ, अनि यो के गर्दैछौँ? एसेटको चेक गर्दैछौँ, त टोटल एसेट तल राखिदिनु होला। यदि तपाईँ इक्विटीमा चेक गर्नु भइरहेछ भने नेट इन्कम आफ्टर ट्याक्स अनि त्यसपछि कमन इक्विटी जे छ त्यो, फेरि पनि एकदम भिभिआई चाहिँ हो। आरओए निकाल्न भन्नुहोस् या आरओई निकाल्न भन्नुहोस्, पहिला त यो ध्यान दिनु होला कि यो प्रोफिटेबिलिटीसँग रिलेटेड हो र प्रोफिटेबिलिटीसँग रिलेटेड हो भने नेट इन्कम आउँछ। नेट इन्कम भनेको के हो? Net income after tax. So net income after tax भन्ने बित्तिकै net profit after tax by total asset. यदि एसेटको रिटर्न हेर्नुहुन्छ भने, यदि इक्विटीमा हामी रिटर्न हेर्दैछौँ भने कमन इक्विटीले नेट इन्कमलाई डिभाइड गरिदिन्छौँ, सिम्पल। अब यसमा ध्यान दिनु होला, नेट इन्कम कसरी निकाल्ने? यदि इबिआइटी दिएको छ, इन्ट्रेस्ट दिएको छ र ट्याक्स रेट दिएको छ, त त्यो बेला हामीले के गर्नुपर्छ? इबिआइटीबाट आई घटाउनु होला, इबिटी आउँछ, अर्निङ बिफोर ट्याक्स। र अर्निङ बिफोर ट्याक्स आइसकेपछि ट्याक्स माइनस गरिदिनु होला, अथवा सिम्पली बुझ्नु होला ट्याक्स रेट दिएको छ भने यो फर्मुला लगाइदिनु होला, इबिआइटी माइनस इन्ट्रेस्ट फेरि इन्टु 1 माइनस टी, टी भनेको ट्याक्स रेट पर्सेन्टेजमा दिएको हुन्छ होइन, 10%, 5, 50% कति दिएको छ त्यो गर्नु होला। यदि मलाई अर्निङ बिफोर ट्याक्स निकाल्नु छ, बिफोर ट्याक्स होइन, ट्याक्सभन्दा अगाडिको अर्निङ निकाल्नु छ भने के गर्नु होला? आफ्टर ट्याक्सको नेट इन्कम कति छ बाई 1 माइनस टी, टी भनेको ट्याक्स रेट, यो गरिदिनुहुन्छ भने अर्निङ बिफोर ट्याक्स आइहाल्छ। र earning before interest and tax निकाल्नु छ भने इन्ट्रेस्ट जोडिदिनु होला इबिटीमा, इबिटीमा इन्ट्रेस्ट जोडिदिनुहुन्छ भने इबिआइटी। भन्न खोजेको यो सबै युज हुन्छ, ध्यान दिनु होला। फर्मुला यो जति पनि हामी यहाँ हेर्दैछौँ यो सबै युज हुन्छ यो वाला क्वेसन सल्भ गर्ने क्रममा। अब यो कहाँबाट आयो, कसरी बन्यो भन्ने कुरा हामीले इन्कम स्टेटमेन्टलाई केयर गर्नुपर्ने हुन्छ। अहिले हामी त्यो इन्कम स्टेटमेन्टलाई पनि सो गर्छौँ यहाँ, त्यो हेर्नु होला इन्कम स्टेटमेन्टलाई। अनि त्यसपछि लास्टको छ मार्केट भ्यालुज, र त्यो मार्केट भ्यालुज पछि यो हाम्रो जुन छ डिस्कसन पार्ट सकिन्छ र न्युमेरिकल क्वेसनहरू हामी हेर्नेछौँ। यसमा चाहिँ हामी इन्कम स्टेटमेन्ट सरसरी एकचोटि हेर्नु होला यहाँ। इन्कम स्टेटमेन्टमा यतातिर पार्टिकुलर्स रफ हामी हेर्दैछौँ, यतातिर एमाउन्ट भनेर हुन्छ। पहिला हामी हेरेर आउँछौँ यहाँ सेल्स, ठिक छ, सेल्स हुन्छ, त्यसपछि लेस गर्छौँ हामी सिओजिएस कस्ट अफ गुड, यहाँबाट आइदिन्छ ग्रस प्रोफिट, लेस गरिसकेपछि आउँछ ग्रस प्रोफिट, ग्रस प्रोफिटबाट हामी लेस गर्छौँ अपरेटिङ एक्सपेन्स। अपरेटिङ एक्सपेन्स त बुकहरूले के गरिदिएको छ, अपरेटिङ एक्सपेन्समा अपरेटिङ एक्सपेन्स लेस त गरेको छ, तर एक्सक्लुडिङ डिप्रिसिएसन, डिप्रिसिएसनलाई हटाएर अनि डिप्रिसिएसनलाई तलतिर गएर लेस गरेको छ। त्यो हामी एकैचोटि सब अपरेटिङ एक्सपेन्स सब माइनस गरिदियो भनेको डिप्रिसिएसन पनि होइन, त्यसपछि स्यालेरी, इन्ट्रेस्ट, यो जे जे छ त्यो सब लेस गर्नु होला। त्यो लेस गरिसकेपछि टोटलमा आउँछ अपरेटिङ इन्कम, जसलाई हामी भन्छौँ इबिआइटी, ठिक छ, earning before interest and tax. त्यसपछि लेस गर्छौँ हामी इन्ट्रेस्ट, त्यसपछि आइदिन्छ इबिटी, अर्निङ बिफोर ट्याक्स, फेरि लेस गर्छौँ ट्याक्स, यो सर्टेन पर्सेन्ट दिएको हुन्छ त्यो लेस गरिदिन्छौँ, अनि आइदिन्छ हाम्रो यसमा यो लेस गरिसकेपछि आउँछ नेट इन्कम, नेट इन्कम या नेट प्रोफिट आफ्टर ट्याक्स। अब यो आइदिन्छ। अब यसबाट फेरि लेस गर्छौँ हामी डिभिडेन्ट, डिभिडेन्ट लेस गर्छौँ हामी, त्यो रिटेन अर्निङ आइदिन्छ। प्रिफरेन्स डिभिडेन्ड हुन्छ, इक्विटी डिभिडेन्ड हुन्छ, त्यो सब लेस गरिसकेपछि आउँछ हाम्रो रिटेन अर्निङको एमाउन्ट। त सिम्पल कन्सेप्ट के ध्यान दिनु होला, सेल्सबाट सिओजिएस गर्छ ग्रस प्रोफिट, अनि अपरेटिङ एक्सपेन्स भनेर बुझ्नु होला, यो डिप्रिसिएसन पनि हामी अहिले इन्क्लुड गर्दैछौँ हैन। त अपरेटिङ एक्सपेन्समा एडमिनिस्ट्रेटिभ एक्सपेन्स, जेनरल एडमिनिस्ट्रेटिभ, सेलिङसँग रिलेटेड खर्चहरू सब यहाँ हालिदिनु होला। त सब घटाइसकेपछि इबिआइटी आइहाल्छ, अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स, अनि त्यसबाट तपाईँ माइनस गरिदिनुहुन्छ इन्ट्रेस्ट, इबिटी आउँछ। अब हामीले उल्टो गर्नु छ, जस्तै तलबाट माथितिर जानु छ भने जे जे माइनस गर्नुभएको छ त्यो सब जोड्नु पर्ने हुन्छ। अनि त्यो कारणले हामीले अघि फर्मुला जुन हेरायो त्यसरी बनेको थियो। त यसरी पनि हामीले यो केयर गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँहरू त्यो फर्मुला ध्यान दिनु होला, कपीमा नोट गर्नु होला, त्यही युज गर्नुहुन्छ भने त्यो भयो, यसलाई त्यति हेर्दै रहनु परेन। बस यो थियो। अब हामीले हेर्नेछौँ फाइनल प्रोफिटेबिलिटी रेसियो सकिसकेपछि मार्केट भ्यालुज। अब यो market values exam point of view त्यति इम्पोर्टेन्ट छैन, एक दुईवटा क्वेसनमा मात्र सोधेको छ, अर्निङ पर सेयर निकाल्नु भनेर हैन, एमपिएस निकाल्नु भनेर, अदरवाइज यो त्यति इम्पोर्टेन्ट छैन। तर पनि हामी त्यो फर्मुलाहरू मात्र हेर्नेछौँ र त्यसपछि बोर्ड इक्जाममा सोधिएका केही इम्पोर्टेन्ट क्वेसन, टप क्वेसन पनि हामीले हेराउनेछौँ यहाँ, र त्यसपछि इजी क्वेसनहरू पनि, मतलब सब थोकका क्वेसनहरू एभरेज, मिडियम र टपर सबलाई पुग्ने गरी हामी यहाँ क्वेसन प्रेजेन्ट गर्नेछौँ है। हामीसँगै नै बस्नु। मार्केट भ्यालु रेसियो अन्तर्गत हामीले अर्निङ पर सेयर कसरी निकाल्ने, इपिएस हैन, त्यसपछि प्राइस अर्निङ रेसियो पिई कसरी निकाल्ने र मार्केट टु बुक भ्यालुको रिलेसन, त्यो कुरा यहाँ डिटरमाइन गर्छौँ हामी। इपिएस निकाल्नको लागि नेट प्रोफिट कति छ आफ्टर ट्याक्सको है, net profit to common share holder by number of outstanding shares. Outstanding share भनेको कति सेयर हामीले इस्यु गरेको छ या मार्केटमा छ या सब्सक्राइब भएको छ, simple. Price earning ratio find out गर्नलाई MPS by EPS, MPS by EPS के गर्नु होला। र मार्केट टु बुक रेसियो निकाल्नु छ भने मार्केट भन्ने बित्तिकै एमपिएस, बुक रेसियो, बुक भन्ने बित्तिकै book value per share, book value per share एउटा हुन्छ पार भ्यालु हैन, अर्को हुन्छ बुक भ्यालु, अर्को हुन्छ मार्केट प्राइस। त मार्केट प्राइस भनेको मार्केटले डिटरमाइन गरेको प्राइस, पार प्राइस भनेको जुन ओरिजिनल छ, पार भ्यालु फेस भ्यालु हामी जसलाई भन्छौँ हैन। अर्को एउटा प्राइस जुन हुन्छ यो बुक भ्यालु जुन छ, यो बुक भ्यालु भनेको कस्तो हो त, जस्तै कम्पनीले आफ्नो प्रोग्रेस हुँदै जाँदा, जस्तै 100को त हो पार भ्यालु 100 हो, तर कम्पनीको आफ्नो प्रोग्रेस हुँदै जाँदा बिचमा जुन डिटरमाइन गरिन्छ, आफ्नो कम्पनीको पर्फर्मेन्स बेसिसले डिटरमाइन गरिन्छ, सेयरको एक सेयरको मूल्य जुन डिटरमाइन गरिन्छ, त्यो डिटरमाइन गरेको भ्यालुलाई हामी भन्छौँ बुक भ्यालु। कम्पनीले नै डिटरमाइन गर्छ पार भ्यालु बाहेक, यति याद राख्नु होला। कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। त सिम्पल त्यो हामी पढ्ने नै छौँ, बुक भ्यालु कसरी निकाल्ने त्यो पनि दिएको छ अर्को च्याप्टरमा। त भनेको MPS by book value per share. अब यसमा चाहिँ इम्पोर्टेन्ट के छ त्यो कुरा गर्नुहुन्छ भने यदि सोध्यो भने तपाईँलाई इपिएस छ, ठिक छ, अनि अर्को यो पिई छ, यो त्यति इम्पोर्टेन्ट छैन, यो सोध्दैन। यसमा पनि के छ त अरमा छ, ना बराबर नै छ, एउटा क्वेसनमा मात्र त्यो पिई रेसियो निकाल्नु भनेर सोधेको रहेछ, सो मतलब त्यति इम्पोर्टेन्ट देखिँदैन। अब डुपोर्ट सिस्टम के हो त? डुपोर्ट सिस्टम भनेको त्यस्तो एनालाइटिकल टुल हो जुन चाहिँ डुपोर्ट कर्पोरेसन अफ युएसएले डिटरमाइन गरेको छ, उसैले प्रोपाउन्ड गरेको सिस्टम हो। र यो सिस्टमले के भन्छ, रिटर्न अन एसेट निकाल्नको लागि, return on asset find out गर्नको लागि के के मल्टिप्लाई गरिदिनु होला, प्रोफिट मार्जिनलाई, profit margin into assets turnover ratio, याद राख्नु होला, प्रफिट मार्जिन इन्टु एसेट्स। यो प्रफिट मार्जिनको हामीले फर्मुला पढिसक्यौँ, profit by sales into assets turnover, turnover भन्ने बित्तिकै sales by assets, total assets, मतलब profit margin into assets turnover ratio गर्नुहुन्छ भने रिटर्न अन एसेट्स आइदिन्छ डुपोर्ट सिस्टमले है, डुपोर्ट सिस्टमद्वारा। अर्को रिटर्न अन इक्विटीको लागि के गरिदिनु होला, आरओएलाई इक्विटी मल्टिप्लायर, इक्विटी मल्टिप्लायर भनेको total assets by total equity, त टोटल आरओए इन्टु इएम गरिदिनुहुन्छ भने रिटर्न अन इक्विटी आउँछ, जहाँ कि इएम भनेको 1 बाई 1 माइनस डिए पनि हो डेप्ट टु एसेट्सको, अनि त्यो अथवा इएमलाई हामी 1 प्लस डिई पनि भन्न सक्छौँ। त मैले अघि नै भने यो जुन छ एकदमै भिभिआई छ, यो चाहिँ हाम्रो युज हुन्छ 1 बाई 1 माइनस डिए। र यो मात्र भनौँ न एउटा क्वेसन मात्र यो डुपोर्ट सिस्टमद्वारा छ, नत्र भने सब हाम्रो नर्मल छ। कुनै त्यसरी इक्जाममा क्वेसन तोकेर क्वेसनमा यो तोकेर दिँदैन कि डुपोर्ट सिस्टम युज गर्नु भनेर, त्यो इन्फर्मेसन हेरी हामीले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ कि यदि इन्फर्मेसन नै त्यही टाइपको छ भने हामीले बुझ्नुपर्ने युज गर्नुपर्ने हुन्छ भनेर। अदरवाइज नर्मल छ भने हामीले योभन्दा अगाडि जे जे पढेको थियो त्यो गर्न सक्छौँ हामी। रिटर्न अन एसेट्सवाला नेट प्रफिट बाई एसेट्स पढेको थियौँ, बट मानिदिउँ इन्फर्मेसन त्यो लेभलको छैन, यसरी इन्फर्मेसन छ भने तपाईँहरू यो युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले ओल्ड is गोल्डमा सोधिएका क्वेसनहरू यहाँ प्रेजेन्ट गर्न गइरहेको छौँ, त्यो चाहिँ अब हेर्नु होला, फर्मुलाहरू केयर गर्नु होला।
2077 को क्वेसन नम्बर 17 को ए नम्बरमा हेर्नु होला। हामीलाई गिभन के के छ? Cash and marketable securities 100 दिएको छ, यो सब 1000 युनिटमा छ, क्वेसनमा त उल्लेखित छ। त्यसै गरी फिक्स एसेट्स दिएको छ हामीलाई, quick ratio, DSO, days in year, sales, net income, current ratio, return on equity पनि दिएको छ। रिक्वायरमा के गरेको छ? एकाउन्ट रिसिभेबल, ध्यान दिनु होला, एकाउन्ट रिसिभेबल भने एआर निकाल्नु छ हामीलाई, current liabilities, current assets, total assets र रिटर्न अन एसेट्स। यो यसरी पाँचवटा कुरा हामीलाई रिक्वायरमा सोधेको छ र यो निकाल्नु छ। त ध्यान दिनु होला, सुरुमा छ एकाउन्ट रिसिभेबल। अब एकाउन्ट रिसिभेबल निकाल्नको लागि हामीसँग यहाँ दिएको इन्फर्मेसन मध्ये कुन चाहिँ उपयुक्त छ, कुन चाहिँ युज हुन्छ एकाउन्ट रिसिभेबल? त पहिला ध्यान दिनु होला, फर्मुलामा एकाउन्ट रिसिभेबल के केमा युज हुन्थ्यो। यहाँ दिएको मध्ये एउटा डिएसओ छ। यो डिएसओमा फर्मुला के थियो? Account receivable into days in year by sales, एउटा यो थियो। अर्को चाहिँ एकाउन्ट रिसिभेबल करेन्ट एसेट्समा युज हुन्छ, किनभने करेन्ट एसेट्स निकाल्दा एकाउन्ट रिसिभेबललाई जोडिन्छ, हैन। त्यसै गरी प्रिपेडमा, सरी, क्विक एसेट्समा पनि एकाउन्ट रिसिभेबल इन्भल्भ हुन्छ। त हेरौँ के करेन्ट एसेट्स दिएको छ, त्यो पनि एभाइलेबल छैन। क्विक एसेट्स त्यो नि छैन, तर रेसियो एभाइलेबल छ। सो त्यो तिनवटा मध्ये एउटा हामीसँग के छ? डिएसओ। न करेन्ट एसेट्स छ न क्विक एसेट्स गिभन छ। छ के हामीसँग? डिएसओ। के को लागि? एकाउन्ट रिसिभेबलको लागि। सो हामीले के गर्नु पर्यो? त्यो इन्फर्मेसनलाई युज गरी एकाउन्ट रिसिभेबल निकाल्नु पर्यो। हेर्नु होला, एकाउन्ट रिसिभेबलको लागि एक नम्बरको लागि एकाउन्ट रिसिभेबल फाइन्ड आउट गर्नलाई डिएसओ, डिएसओको फर्मुला हुन्छ account receivable into days in a year, direct हालिदिए हामीले 360 बाई सेल्स, सबै गिभन छ। एकाउन्ट रिसिभेबल निकाल्नु छ, 360 गिभन, यो दिएको नै छ, यहाँ 360 भनिदिएको छ डेज इन अ इयर। त्यसपछि सेल्स हेर्नु होला, सेल्स पनि हामीसँग एभाइलेबल छ, 1000, सेल्स 1000 छ। ओआरआर डिएसओ भनेर हामीलाई गिभन छ यहाँ 40 डेज, यहाँ हामी हालिदिन्छौँ 40। यसलाई क्यालकुलेट गरौँ, 0 0 cancel, 4 9 जा, so now 1000 divide by 9 equal to AR, OR, or therefore AR equal to 111.11 this much. यो भयो हाम्रो एआर आइसक्यो, ठिक छ। पहिलो जुन रिक्वायरमेन्ट थियो ए नम्बर एकाउन्ट रिसिभेबल, त्यो आइसकेको छ। अब करेन्ट लाइबिलिटिज, अब हेर्नु होला करेन्ट लाइबिलिटिज के केमा युज हुन्छ। एउटा हुन्छ करेन्ट रेसियोको फर्मुलामा छ current asset by current liabilities, अर्को हुन्छ क्विक रेसियोमा युज हुन्छ quick asset by current liability. अब हामीसँग के गिभन छ? के करेन्ट एसेट गिभन छ हामीसँग? छैन। के क्विक एसेट छ? क्विक एसेट पनि गिभन छैन। बट क्विक एसेटमा हामीले के केयर गरेका थियौँ? क्विक एसेटको लागि हामीले ध्यान दिनुपर्ने के के थियो? Cash and marketable securities plus account receivable, र यदि इन्भेन्ट्री छ भने इन्भेन्ट्रीलाई पनि जोड्नु, हैन, sorry, cash and marketable security plus account receivable, यो मात्र दुईवटा हामीले हेरेको थियौँ त्यो पढ्दा पनि, फर्मुला पढ्दा पनि। अब हेरौँ यो दुवै चिज हामीसँग छ कि छैन क्वेसनमा। त सुरुैमा दिएको छ तपाईँलाई यहाँ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज र त्यसपछि तपाईँले एकाउन्ट रिसिभेबल यहाँ निकालि नै सक्नु भएको छ। यो दुवैलाई जोडिदिनुहुन्छ भने आइदिन्छ क्विक एसेट। अब हेर्नु होला यहाँ क्विक एसेट्सको ठाउँमा त्यो दुवै जोडेर हालिदिनु होला। क्विक रेसियो गिभनै छ, क्रिस क्रस गरेर तपाईँ फेरि करेन्ट लाइबिलिटिज निकाल्न सक्नुहुन्छ। र त्यसको लागि अब दुई नम्बरको लागि हेरौँ हामीले अब यहाँ हेराउनु पऱ्यो क्विक एसेट। फर्स्टमा क्विक एसेटको लागि के के जोडिदिनु पऱ्यो? Cash and marketable securities plus account receivable. So here we have 100 plus 111.11 means 211.11। यो भयो हाम्रो क्विक एसेट। अब यसपछि हामीले निकाल्नु छ करेन्ट लाइबिलिटिज। यो कसरी निकाल्ने त? क्विक रेसियो जुन छ हामीसँग, quick ratio equal to quick asset by current liabilities, current liabilities। ल ओआरआर क्विक रेसियो हेर्नु होला कति दिएको छ, 2:0 means 2, direct 2 पनि राख्न सक्नुहुन्छ तपाईँ यहाँ। 2 क्विक एसेट हामीसँग छ यहाँ 211.11 by current, यसलाई यहाँ सर्टकटमा राखिदिउँ current liabilities. So see here ORR discuss गर्नुहुन्छ, सिएल यता आउँछ, 2 उता गएर डिभाइड हुन्छ। So CL equal to 211 by 2 भनेको फेरि त्यही आयो 111। So now 211.11 divide by 2, 105.555 छ। तपाईँहरूले राउन्ड अफ पनि गर्न सक्नुहुन्छ। भनेको हाम्रो करेन्ट लाइबिलिटिज पनि आइसक्यो यहाँ, सेकेन्ड रिक्वायरमेन्ट पनि फुलफिल भयो। Now third requirement current asset. त करेन्ट एसेट्सको लागि हामीसँग करेन्ट रेसियो नै छ। त करेन्ट रेसियोको फर्मुला हुन्छ current asset by current liability. यो गिभेनै छ, यो आइसकेको छ, यहाँ क्रिसक्रस गरिदिनुहुन्छ भने करेन्ट एसेट्स आउँछ, त्यो पनि हेर्नु होला अब। सो now current एसेट्सको लागि हामीले यसलाई अब हटाइदिउँ एकाउन्ट रिसिभेबललाई। So now third number requirement for current asset, current ratio is given. Right? Current asset by current liability, shortcut मा हालिदिनु होला। करेन्ट एसेट करेन्ट रेसियो हेर्नु होला, 3 दिएको छ, करेन्ट एसेट्सको सीए राखौँ, करेन्ट लाइबिलिटिज 105.555, राउन्ड पनि गर्न सक्नुहुन्छ तपाईँहरू। सिए जुन हुनेछ अब 3 into 105.555, it means current asset जुन हाम्रो हुनेछ 316.665 भनेर भनेपछि थर्ड रिक्वायर पनि पुरा भयो। अब टोटल एसेट्सको हामीले फर्मुला पढेका थियौँ, दुईवटा फर्मुला पढेका थियौँ। एउटा त उता लाइबिलिटी साइडको तिनटैले जोडिदिने, कुन कुनलाई भनेपछि कमन इक्विटी जुन छ त्यो या टोटल डेप्ट, यो तिनटैलाई जोडिदिने। टोटल डेप्टमा तपाईँको सर्ट टर्म डेप्ट पनि पर्छ भनेको करेन्ट लाइबिलिटिज र अर्को लङ टर्म डेप्ट, यो तिनवटा जोडेर पनि टोटल एसेट्स आउँछ। र अर्को के छ, फिक्स्ड र करेन्ट एसेट्सलाई जोड्दा पनि आउँछ। हामीसँग करेन्ट एसेट्स यहाँ छ। अब हेर्नु क्वेसनमा फिक्स एसेट्स गिभेन छ कि छैन, त फिक्स एसेट्स यहाँ हेर्नु होला, फिक्स एसेट्स गिभेन छ 283.5। सो now 4 नम्बरको लागि, फोरको रिक्वायरको लागि टोटल एसेट्स हेर्नुहुन्छ भने TA current asset plus fix asset, current asset 316.665 plus fix एसेट्समा छ 283.5, यो दुवैलाई जोडिदिने हो भने दुवैको एन्सर मैले लेखेँ यहाँ 600.165 आउँछ। भनेपछि फोर्थ रिक्वायर पनि फुलफिल भयो। Now return on asset, return on एसेट्सको formula के हुन्छ? यदि डुपोर्ट सिस्टम फलो गर्दैछौँ भने हामीले याद हुनु पऱ्यो कि त्यहाँ प्रोफिट मार्जिन दिनु पऱ्यो, किनभने प्रोफिट मार्जिन फर्मुलामा थियो र एसेट्स टर्नओभर रेसियो त्यो दुवै छैन। त भनेपछि जेनरल केस जुन थियो, जेनरली हामी जेनरल केस नै युज गर्छौँ, जेनरल फर्मुला जुन हामी पढेका छौँ, नेट प्रोफिट या net income by total asset, यही नै हो फर्मुला रिटर्न अन एसेट्सको, net income by total asset. किनभने आरओए भनेको प्रोफिटेबिलिटी रेसियोसँग रिलेटेड हो र प्रोफिटेबिलिटी रेसियो हो भने नेट इन्कम आफ्टर ट्याक्स माथि राख्नुपर्ने हुन्छ। सो अब हेरौँ क्वेसनमा नेट इन्कम गिभेन छ कि छैन। यहाँ हेर्नु होला नेट इन्कम यहाँ गिभेन छ 50 र टोटल एसेट्स तपाईँहरू यहाँ निकालिसक्नु भएको छ 600, डिभाइड गरिदिनुहुन्छ भने आइदिन्छ हाम्रो रिटर्न अन एसेट्स। अब त्यसको लागि हामी यसलाई हटाइदिउँ, return on asset ROA simply 5 नम्बरमा यो निकाल्नको लागि net income by total asset, net income given छ 50, टोटल एसेट्स छ 600.165। भनेपछि हेर्नु होला ग्राउन्डमा बढी आउँदैछ भने जहिले पनि इन्टु 100% गरिदिनु होला, पर्सेन्टमा निकालिदिनु होला। डेनोमिनेटर यदि बढी आउँदैछ भने नोमिनेटरभन्दा त्यसले नि इन्टु 100 गरिदिनु होला, पर्सेन्टेजमा भ्यालु निकाल्नु होला। 600 165 into 100, 8.33%। यति चाहिँ हाम्रो एन्सर हुनेछ। यो थियो 2077 को क्वेसन नम्बर 17 को ए नम्बरको क्वेसन, यो 5 मार्क्समा राखेको थियो। अब यसपछि हामीले हेर्नेछौँ योभन्दा अलिकति एडभान्स क्वेसन हामी हेर्छौँ। 2076 क्वेसन नम्बर 12 अब हामी हेरौँ। 2076 को क्वेसन नम्बर 12 चाहिँ हामीले यहाँ राखेका छौँ। यो चाहिँ 10 मार्क्समा सोधेको छ। यो क्वेसनलाई क्वेसन पढौँ। Kantipur Cafe has 5 lakh of debt outstanding and it pays interest rate 10%. डेप्ट दिएको छ 5 लाख, इन्ट्रेस्ट रेट 10% दिएको छ। ओके, त 5 लाखको 10% भनेको 50,000 त्यो इन्ट्रेस्ट एमाउन्ट भयो। Its annual sales 2 million भनेको 20 lakhs, 2 million means 20 lakh annual sales दिएको छ हामीलाई। एभरेज ट्याक्स रेट दिएको छ 30% भनेको 0.3। नेट प्रफिट मार्जिन दिएको छ अन सेल्स, त्यो जेनरली सेल्स भन्नुहोस् नभन्नुहोस् हामीलाई थाहा छ नेट प्रफिट जुन छ मार्जिन निकाल्दाखेरि नेट प्रफिट बाई सेल्स नै गर्छौँ हामी। सो यहाँ क्लियरली भनिदिएको छ सेल्समा 5% दिएको छ। If the company does not maintain a TIE भनेको time interest earn ratio at least 5 times, यदि 5 टाइम्स टाई यदि 5 टाइम्स छैन भने its bank will refuse to renew the loan, loan दिँदैन ब्याङ्कले, एन्ड ब्याङ्क्रप्सी will result भनेको त्यहाँ ब्याङ्क्रप्सीको कन्डिसन आउन सक्छ। त भनेपछि अब हामीले यहाँ बुझ्नु पऱ्यो कि टिआइई टाई निकाल्नु पऱ्यो, पहिला टाई निकालेर कम्पेयर गर्नु पऱ्यो कि 5 टाइम्स आउँदैछ कि छैन। कम्तीमा 5 टाइम्स हुनु पऱ्यो, त्योभन्दा माथि छ बेस्ट, त्योभन्दा बढी छ बेस्ट, त्योभन्दा कम छ भने ब्याङ्कले के गर्दैन, लोनलाई रिन्यू गर्दैन, किनभने कम हुन्छ। यसले भनेको चाहिँ यसले एभरेज के दिइदियो, 5 टाइम्स हुनु पऱ्यो। यो चाहिँ हाम्रो एउटा बेस भयो, स्केल भयो, यति हुनु पऱ्यो। अच्छा, अब यसमा गिभेन के के थियो त्यो हेर्नु होला। टोटल डेप्ट दिएको छ 5 लाख, इन्ट्रेस्ट रेट दिएको छ 10%, इन्ट्रेस्ट एमाउन्ट आउँछ 50,000 आउँछ, 10% अफ 5 लाख गर्नुहुन्छ भने। एनुअल सेल्स छ 2 million means 20 lakhs, tax rate दिएको छ 30% एन्ड नेट प्रफिट मार्जिन दिएको छ 5%। अब हामीलाई टाई निकाल्नको लागि, टाई रेसियो निकाल्नको लागि इबिआइटी बाई के गर्नुपर्छ, इन्ट्रेस्ट। इन्ट्रेस्ट त छ यहाँ, फर्मुला हामीले पढेको छौँ, इबिआइटी बाई इन्ट्रेस्ट। इन्ट्रेस्ट हामीसँग छ, के छैन, इबिआइटी छैन। अब इबिआइटी कसरी निकाल्ने त, त्यसको लागि अब हेरौँ त के चाहिँ इन्फर्मेसन छ, प्रोफिटसँग रिलेटेड इन्फर्मेसन के छ त, एउटा मात्र छ, त्यो पनि के छ त नेट प्रफिट मार्जिन छ। त नेट प्रफिट मार्जिनबाट नेट प्रफिट आफ्टर ट्याक्स आउँछ, त्यो कसरी त त्यो हेर्नु होला यहाँ। यसको चाहिँ अब here net profit margin, net profit margin निकाल्ने फर्मुला हुन्छ नेट प्रफिट या नेट इन्कम भनौँ न, net income by sales into 100%, पर्सेन्टमा calculation गरिन्छ। नेट प्रफिट मार्जिन हेर्नु होला 5% दिएको छ। नेट इन्कम थाहा छैन हामीलाई, यसलाई सर्टकटमा एनआई पनि हामी भन्न सक्छौँ। So NI by sales given छ, सेल्स एनुअल सेल्स 20 lakhs, 20 lakhs राखिदिनु होला इन्टु 100%। त यो पर्सेन्ट र यो पर्सेन्ट अब साइड भइहाल्छ, यहाँ हुन्छ कि ओभरअल कट्यो भनेर बुझ्नु होला। 5 यहाँ हुन्छ एनआई बाई दुईवटा जेरो दुईवटा जेरो क्यान्सल गरिदिनु होला, 20,000। क्रिस क्रस मल्टिप्लाई गरिदिनुहुन्छ भने एनआई आउनेछ 1 लाख, एनआई हाम्रो हुने भयो 1 लाख। सो 1 लाख हामी यहाँ राखिदिउँ। ल, यो आयो नेट इन्कम। यो भनेको के हो, आफ्टर ट्याक्सको हामीले निकाल्नु छ इबिआइटी। त ध्यान दिनु होला, हामीले के पढेका थियौँ, इबिआइटी निकाल्नको लागि पहिला इबिटी निकालिदिनु होला। इबिटीमा फर्मुला थियो, इबिटीमा इन्ट्रेस्ट जोडिदिने हैन। अब इबिटी कसरी आउँछ त, इबिटी निकाल्नलाई नेट इन्कमलाई 1 माइनस ट्याक्स रेटले डिभाइड गरिदिने, त त्यही गर्नु होला। अब त यहाँ निकाल्नु होला इबिटी, अब यसलाई यहीँ बनाउँ हामी हैन। इबिटी निकाल्नु, अर्निङ बिफोर ट्याक्स, यो निकाल्नको लागि NI by 1 minus tax rate. अब एनआई भनेको 1 लाख छ बाई 1 माइनस ट्याक्स भनेको 0.3 भनेको 1 lakh divide by 0.7। 1 lakh divide by 0.7 गर्नुहुन्छ भने 1 lakh divide by 0.7, 142,857.1429 आउँदैछ। यो आयो इबिटी। अब इबिआइटी निकाल्नु होला, EBIT given by EBT plus interest, EBT आएको छ हाम्रो 142,857.1429 plus interest आएको छ 50,000, 50,000 यो जोड दिनुहुन्छ भने प्लस 50,000 आउँछ हाम्रो यहाँ 192,857.1429 यति आउँछ। यो आयो हाम्रो इबिआइटी। अब इबिआइटी आइसकेपछि हामीले अब के निकालिदिनु पर्यो, टाई, फाइन्ड टाई भनेको छ त्यहाँ सुरुमा टाइम इन्ट्रेस्ट अन अब रेसियो निकाल्नु पर्यो। त ए नम्बरमा थियो टिआइई टाई हैन, EBIT by interest.
इबिआइटी हामीले यहाँ निकालिसकेको छौँ 192,192,857.1429 by interest छ 50,000। कति टाइम्स आउँछ? Divide by 50,000, it means 3.857, 857 times। ल हेर्नु होला, भनेको के थियो? स्ट्यान्डर्ड स्केल के छ? 5 टाइम्स हुनु पर्यो, लोन लिनको लागि 5 टाइम्स हुनु पर्यो। तर एक्चुअल टाई कति आउँदैछ? लगभग 4 टाइम्स आउँदैछ। यसको अर्थ यो भयो कि ब्याङ्कले यसलाई के घोषित गरिदिन्छ? ब्याङ्क्रप्सी घोषित गरिदिन्छ या लोन दिँदैन। बस। त सुरु नम्बरको क्वेसनमा थियो what is Kantipur's cafe tie ratio, ठिक। अनि त्यसपछि छ is the bank likely to renew the loan, के ब्याङ्कले लोन रिन्यू गर्छ त? गर्दैन। किन गर्दैन? Because actual tie is less than standard tie। बस यति नै लेख्नु छ तपाईँहरूले। अब यहाँ हेन्समा hence the bank will not renew the loan because actual tie is less than standard tie। Bus, that is 3.857 is less than 5 times। त यो पहिलो नम्बरको एन्सर भयो। दोस्रो नम्बरमा के सोधेको छ? By what percent net profit margin should increase in order to get the loan renew। यदि लोनलाई रिन्यू गराउने हो भने जुन नेट प्रोफिट छ, नेट प्रोफिट अहिले हाम्रो कति छ यहाँ? 1 लाख आएको थियो, यहाँ छ, यो 1 लाख छ अहिले। तर यदि हामीले त्यही 5 टाइम्स नै टाई रेसियोलाई मेन्टेन गर्ने हो भने नेट प्रोफिटमा कति पर्सेन्ट चाहिँ इन्क्रिमेन्ट गर्नुपर्छ, कति पर्सेन्टले यो नेट प्रोफिटलाई बढाउनुपर्छ, त्यो अब सोध्दैछ। त फेरि यो कति पर्सेन्टले बढाउनु छ त्यो गर्नको लागि पहिला 5 टाइम्स टिआइई हुँदाखेरि नेट इन्कम कति हुन्छ त्यो निकालिदिनु होला। अनि त्यसपछि त्यो न्यूलाई यो 1 लाखसँग कम्पेयर गर्नु होला, कति पर्सेन्टले चेन्ज आएको छ त्यो आउँछ। त्यो कसरी त त्यो पनि हेर्नु होला यहाँ। सो हामीले के केयर गर्नु पर्यो अब कि net income, old net income हामीसँग छ 1 लाख, यो ध्यानमा राख्नुपर्ने हुन्छ तपाईँहरूले। अब यसपछि जाउँ हामी, ठ्याक्कै अब उल्टो गर्दै आउनुपर्ने छ तपाईँहरूले। माथिको हामीले क्वेसन हटाइदियौँ, यसमा हामीले निकाल्नु के छ, कति पर्सेन्टले नेट इन्कममा चेन्ज गर्नुपर्ने छ, ठिक छ। त कति पर्सेन्टले नेट इन्कममा चेन्ज गर्नको लागि यही बनाउँ ल। अब यहाँ चाहिँ अब हामी हेर्न सक्छौँ। त त्यसको लागि if TIE equal to 5 times then EBIT कति भइहाल्छ त्यो निकाल्नु होला। किनभने टिआइई को फर्मुला हुन्छ इबिआइटी बाई इन्ट्रेस्ट। अब यहाँ चाहिँ न्यू इबिआइटी यहाँ लेख्नु पर्यो, न्यू हो, ओआरआर 5 दिएको छ, इबिआइटी हाम्रो न्यू निकाल्नु पर्ने हुन्छ, न्यू भनेर लेखिदिएँ मैले। इन्ट्रेस्ट छ 50,000। सो न्यू इबिआइटी हुनेछ, इबिआइटी न्यू हामी निकाल्छौँ यहाँबाट, कति आइदिन्छ भने 2,50,000। इबिआइटी आइदिन्छ 2,50,000। त्यसपछि अब हामीले net income after tax NI निकाल्नु छ त नेट इन्कम आफ्टर ट्याक्स निकाल्नु पर्ने हुन्छ। नेट इन्कम आफ्टर ट्याक्सको लागि हेर्नु होला, नेट इन्कम आफ्टर ट्याक्सको लागि सो नेट इन्कम भनेको new NI, net income after tax, त्यो निकाल्नको लागि इबिआइटी न्यूबाट इन्ट्रेस्ट घटाउने into 1 minus tax rate गर्ने। नेट हामीले यहाँ निकालिरहेका छौँ net profit after tax, so यो फर्मुला युज गर्नु। यो हामीले पहिला फर्मुला अगाडि नै सुरुकै पार्टमा हामीले हेराइसकेको छौँ यो कुराहरू र भिडियोको स्टार्टिङमा यो कुराहरू डिस्कस गरेका थियौँ। सो now new EBIT छ 2,50,000 minus 2,50,000, so minus interest छ हाम्रो 50,000 into 1 minus tax rate छ 0.31 भनेको 2 लाख हुनेछ यो इन्टु 0.7 भनेको 1,40,000, 1,40,000, 2 lakh into 0.7, 1,40,000। अब हेर्नु होला, पहिला थियो 1 लाख, अहिले छ 1,40,000।
त अब कति पर्सेन्टले ग्रोथ लिएर आउनु पर्यो त्यो निकाल्नको लागि कति पर्सेन्टले, अब जस्तै 1 लाखलाई 140 बनाउनलाई कति पर्सेन्टले इन्क्रिज गर्ने त, त्यही सोधेको छ क्वेसनले, कति पर्सेन्ट इन्क्रिज गर्नु पर्यो त्यो निकाल्नको लागि अब के गरिदिनु होला, नाउ 2 नम्बरको जुन रिक्वायर छ percentage increase in NI, ठिक छ। त के गरिदिनु होला, NI minus new NI, NI new minus NI simple हैन, बाई पुरानोवाला इन्टु 100% गरिदिनु होला। त भनेको न्यू छ 1,40,000 minus 1 lakh by 1 lakh into 100% simple. त भनेको छु 40,000 by 1 lakh, 40,000 by 1 lakh into 100, 40%ले increment लिएर आउनु पर्यो, 40%द्वारा। त एन्सर पनि 40% गिभेन छ। सो अब हामीले के केयर गर्नुपर्ने हुन्छ यसमा, क्वेसनले हेर्नु होला, क्वेसनले के भनेको त by what percent net profit margin should be increase. Net profit मार्जिनलाई कति पर्सेन्टले बढाउनु पर्ने हुन्छ त नेट प्रफिट मार्जिनलाई कति पर्सेन्टले बढाउनको लागि के गरिदिनु होला, न्यू पहिला निकाल्नु होला, न्यूलाई ओल्डसँग कम्पेयर गर्नु होला, कति कति एमाउन्टले बढेको छ हैन। त एमाउन्ट थाहा भइसकेपछि पर्सेन्टेज निकाल्न त्यति गाह्रो काम हुने छैन। सिम्पली के गरिदिनु होला, new minus old by old into 100% यो गरिदिनुहुन्छ भने तपाईँको आइदिन्छ कति पर्सेन्टले इन्क्रिज गर्नुपर्ने छ भन्ने कुरा क्लियर हुन्छ। सो हामीले अहिले चाहिँ दुईवटा मोडल क्वेसनहरू हेराइदियौँ यहाँ। अब सेकेन्ड पार्टमा हामी फेरि पनि यही च्याप्टरबाट अझै पनि भिभिआई क्वेसनहरू, टप क्वेसनहरू, यसमाको एकदमै टप क्वेसनहरू के के हुनेछन् त्यो कुराहरू पनि हामी प्रेजेन्ट गर्नेछौँ सेकेन्ड भिडियोमा। हस् त आजलाई फर्स्ट पार्टमा यति नै। Thank you.